आइतबार राति धुपगढी ब्लकको बानरहाट हिन्दी कलेज नजिक रेलको धक्काले एक हात्तीको मृत्यु भएको खबर प्राप्त भएको छ। उक्त घटनाले क्षेत्रभर व्यापक होहल्ला मच्च्यो। जानकारी अनुसार आइतबार राति आफ्नो करिडर रेती जंगलबाट माराघाट जंगलतर्फ हात्तीको दल गइरहेको थियो। सोही समय हात्तीको दलले रेल लाइन पार गरिरहेको थियो। रेल लाइन पार गर्दै गरेको समय सिलगढीबाट अलिपुरद्वारगामी डेमो रेलले उक्त हात्तीको दललाई अचानक धक्का लागेको थियो। उक्त धक्कामा घटनास्थलमा नै एउटा हात्तीको मृत्यु भएको बताइएको छ भने अन्य थुप्रै हात्ती घाइते भएको हुन सक्ने वन विभागले आशंका जाहेर गरेको छ। यद्यपि घाइते हात्तीहरू त्यहाँबाट गइसकेको पनि जनाइएको छ। घटनाबारे थाहा पाएपछि घटनास्थलमा बिन्नागढी रेन्जका ranger Arghyadip Rai, wild life warden Seema Chaudhary आदि पुगेका थिए। उनीहरू सबैले यसरी जंगली हात्तीको मृत्युप्रति खेद प्रकट गर्दै विरोध पनि जनाएका छन्। हात्तीको मृत्युका लागि रेल विभाग दायी रहेको उनीहरूको भनाइ छ। यसभन्दा अघि पनि यस्तै प्रकारले रेलको धक्काले त्यहीँनिर 6वटा हात्तीको मृत्यु भएको अनि रेलको गति नियन्त्रण नगरेको कारण यस्तो भइरहेको उनीहरूले आरोप लगाएका छन्। यस्तै हो भने भविष्यमा अझै यस्तै दुर्घटनालाई निम्त्याउने भएकोले रेलको गति नियन्त्रित गर्नुपर्ने पनि उनीहरूको माग रहेको छ।
একদিন সন্ধ্যাবেলায় নিয়ারেস্ট যে রেল স্টেশন থাকে সেখানটায় কষান দেওয়া হয়, হাতির দল যদি নিয়ারেস্ট জঙ্গলের মধ্যে থাকে। এবং আজকেও কষান দেওয়া সত্ত্বেও এই দল হাতি পালানোর সময় আলিপুরদুয়ার শিলিগুড়ি যে ডেমু প্যাসেঞ্জার আছে সেটার ধাক্কায় একটি হাতি স্পট ডেথ হয় এবং আরও হাতি আহত হয়েছে। এই ডেমু যদি তার স্পিডটাকে কন্ট্রোলে রাখতো, যদি স্পিড কম থাকতো তাহলে সেই হাতির যদি গতিবেগ না থাকে তাহলে 70 থেকে প্রায় 100 মিটার হাতিটিকে লেসিয়ে কিন্তু নিয়ে এসে হয়েছে।
না, রেল দপ্তর হয়েছে বিষয় নিয়ে।
দেখুন, সচেতন যদি হতো, আপনারাও স্পটে এসেছেন, আপনারাও দেখতে পাচ্ছেন যে হাতির বডিটাকে কোথা থেকে টেনে এনেছে এই ডেমু ট্রেনটি। তারপরও যদি রেল দপ্তর বলে যে না, আমরা করিডোর দিয়ে আস্তে ট্রেন চালাই, আমরা নিয়ম মেনে চালাই, তাহলে কে সত্যি বলছে কে মিথ্যা বলছে সেটা আপনাদের ক্যামেরায় ধরা পড়বে।